अहिले पोलिटिकल पार्टीहरूमा के भएको छ भनेपछि जुन हाम्रो दरबारको डिएनए छ नि, डिएनए समेत यिनीहरूले हेर्न नसक्ने अवस्थामा पुगेका छन् कि। नवयुवराज गए, नवयुवराज गएपछि के हुन्छ, नहेर्ने मान्छेले पनि हेरे नि त, किन गए नि, के बोले यिनले, उनले न त्यहाँ पोलिटिकल कुरा बोलेका छन्, उनले न कुनै पार्टीलाई गाली गरेका छन्, न कुनै नेतालाई गाली गरेका छन्, न राजनीतिको बारेमा के बोलेका छन्, होइन।
हो हो
उनले सिम्पली के गरेका छन् भनेपछि त्यो ठाउँलाई प्रचार प्रसार गर्न एउटा सहयोग गरेका छन्।
सुन्नुलाई
एउटा कुरा के बुझ्नुपर्छ भनेपछि राजा एक्स भए तापनि त्यो खानदान त राज खानदान हो नि त नेपालको, जसले कि सयौँ वर्ष जसले कि रुल गरेको छ, राज खानदान हो, होइन।
हो हो। एकातिर बुवाको फेरि राम्रो त्यति राम्रो भन्नाले परिचय छैन नि त उहाँ।
होइन, जे भए पनि एउटा के हुन्छ भने तपाईँको राज खानदानको यिनीहरू एउटा कल्चरमा हुर्केका हुन्छन्, एउटा संस्कारमा हुर्केका हुन्छन्, यिनीहरू यो अरूसँग गर्ने व्यवहार होइन धेरै फरक हुन्छ कि यिनीहरू त्यो कल्चर चाहिँ यिनीहरूले सिकाएको हुन्छ नि, त्यो कल्चर देखियो उनमा।
हो
त्यही कल्चर त्यहाँका सांसदले जुन जथाभावी बोल्नुभयो नि, त्यही कल्चर देखाइदिएको मलाई के लाग्छ भनेपछि उनको पनि वाहवाही हुन्थ्यो कि।
हो
अब युवराज त जुम्ला गएर जुम्लाको ठाउँको, जुम्लाको व्यक्तिहरूको बारेमा, जुम्लाको उत्पादनको बारेमा यिनले जुन प्रचार प्रसार गरे, मलाई लाग्दैन हाम्रो पर्यटन विभाग या पर्यटन मन्त्रालयले पनि यसरी प्रचार प्रसार गरेको थियो कि।
हो
राष्ट्रमा मात्रै होइन कि यस्तो प्रचार प्रसार तपाईँको अन्तर्राष्ट्रिय पनि पुगेको देखेँ मैले।
हो।
सोसियल मिडिया के भन्छ, जुन हृदयेन्द्र छन् उनी नवयुवराज होइनन् भने पनि भन्न मिल्दैन हामीहरूले, होइन।
तर माओवादी सांसद हो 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 हो
त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेका जुन त्यहाँका राजनीतिकहरू भए या जुन अहिले एक किसिमको राजनीतिक सर्कलमा जुन किसिमको तपाईँ डिबेट भइरहेको छ, त्यो डिबेट भनेको तपाईँको डर हो कि डर
हो। जहाँ जाँदै यो सरकार कति ठिक लाग्छ, तपाईँले के अनुमान गर्नुभएको छ यसो
होइन, म भन्न सक्दैन। यो त अहिलेको त केयरटेकर, म चाहिँ विश्लेषक होइन, हेर्नुहोस् होइन। एक चिज के हो भनेपछि यो चाहिँ
हेमन्त मल्ल। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद हजुर।
अहिले जुम्लामा गएर पूर्व नवयुवराज हृदयेन्द्रले बनाएको भिडियोले देशव्यापी चर्चा पाएको छ, राष्ट्रिय राजनीति नै तरङ्गित बनाएको अवस्था छ। कतिपयले यो जुम्लामा उनी गएर चाहिँ एक ढङ्गले भन्दाखेरि यो प्रशंसाको विषय बनाएको छ भने कतिपयलाई यसलाई आलोचनाको विषय पनि बनाएको छ। कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
होइन, यो अहिले पोलिटिकल पार्टीहरूमा के भएको छ भनेपछि जुन हाम्रो दरबारको डिएनए छ नि, डिएनए समेत यिनीहरूले हेर्न नसक्ने अवस्थामा पुगेका छन् कि। र त्रास भनेको पनि अहिले दरबारै भनेको त्रासको रूपमा यिनीहरूले लिएका छन् र त्यो त्रासबाट यिनीहरूले मुक्ति नपाएको जस्तो देखेँ मैले, होइन। अब नवयुवराजको हामीले कुरा गर्ने भनेपछि नवयुवराज त जुम्ला गएर जुम्लाको ठाउँको, जुम्लाको व्यक्तिहरूको बारेमा, जुम्लाको उत्पादनको बारेमा यिनले जुन प्रचार प्रसार गरे, मलाई लाग्दैन हाम्रो पर्यटन विभाग या पर्यटन मन्त्रालयले पनि यसरी प्रचार प्रसार गरेको थियो कि।
हो हो
राष्ट्रमा मात्रै होइन कि यस्तो प्रचार प्रसार तपाईँको अन्तर्राष्ट्रिय पनि पुगेको देखेँ मैले सोसियल मिडिया।
हो। तर माओवादी सांसद छिरिङ लामा ले त भन्नुभयो यो त भोटे कुकुरलाई हुर्काए झैँ गरेर साँडेले हुर्काए झैँ गरेर त्यो कुनै साँडे गएर त्यसरी यो ठाउँ चिनाउनु पर्दैन। हिजो सिर्जना सिर्जु जस्ता ब्लगरहरूले अरू मान्छेहरूले गणतन्त्रले 15 वर्षै मोटर बाटो सेवा सुविधा लगेर चिनाएको, राजतन्त्रले कङ्गाल बनाएको जुम्लालाई आज त्यस्तो साँडे भोटे कुकुर जस्तो मान्छेले चिनाउनु पर्दैन भन्ने हिसाबले तर्क गर्नुभयो। कसरी
होइन, त्यो चाहिँ हो तपाईँको, त्यो चाहिँ इन्फेरियर कम्प्लेक्स हो जस्तो लाग्छ मलाई के, जुन अब हीनता बोधको भन्छु कि म, हीनता बोध भयो होइन।
हीनता बोध भनौँ न। हो हो हो
यिनीहरूले खाइ पाइ आएको मेरै ठाउँ भन्ने एउटा जुन सोच छ नि, किनकि तपाईँले हेर्नुभएको होला हरेक ठाउँलाई व्यक्तिले आफ्नो आफ्नो किसिमले चिनाउँछन् कि। जस्तै अब मानौ एभरेस्ट बेस क्याम्प छ, धेरै त्यसमा डकुमेन्ट्रीहरू बनेका छन्, धेरै मुभीहरू बनेका छन् र हरेक अलग अलग दृष्टिकोणले बनेका छन् कि। त्यसले गर्दा नवयुवराज गए, नवयुवराज गएपछि के हुन्छ, नहेर्ने मान्छेले पनि हेरे नि त, किन गए नि, के बोले यिनले, उनले न त्यहाँ पोलिटिकल कुरा बोलेका छन्, उनले न कुनै पार्टीलाई गाली गरेका छन्, न कुनै नेतालाई गाली गरेका छन्, न राजनीतिको बारेमा के बोलेका छन्, होइन।
हो हो।
उनले सिम्पली के गरेका छन् भनेपछि त्यो ठाउँलाई प्रचार प्रसार गर्न एउटा सहयोग गरेका छन्, सुन्दरताको बखान गरेका छन्।
सुन्दरताको बखान गरेको छ।
त्यसले गर्दाखेरि के हो भनेपछि, र मलाई पहिला पनि थाहा थिएन, हाम्रो आफन्तहरू विदेशमा बस्ने उनीहरू विदेशी साथी पनि लिएर आएको थियो कि यहाँ घुम्दाखेरि, र नेपाल जो पनि घुम्नु, मलाई यो जुम्लाको ऊ आएकोले मात्रै मैले भनेको, क्यानाडामा बस्ने हाम्रो आफन्तहरू आएको थियो कि यहाँ, उनीहरूले विदेशी साथी पनि लिएर आएको थिए।
हो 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 हो।
अब नेपाल आउने भनेको या तपाईँको अन्नपूर्ण सर्किट हो या हामीले सुनेको तपाईँको एभरेस्ट बेस क्याम्प हो, तर उसले जुन साथीको सर्कल लिएर आयो उनीहरू जुम्ला मात्रै घुम्न आएका, उस मात्रै जुम्ला मात्रै घुम्यो, जुम्ला मात्रै घुमेर गयो।
ए जुम्ला मात्रै है? हो
मलाई थाहा थिएन त्यो बेलासम्म।
हो।
उसको भनाइ के थियो भनेपछि जुम्ला जतिको सुन्दर ठाउँ नेपालमा कहीँ छैन भने उसले भनेको मलाई याद छ कि।
तर प्रचारको अभावमा त्यो ओझेलमा परेको छ है।
ओझेलमा थियो।
हो तर यो हृदयेन्द्रको भिडियोले भ्लगले ठुलो भूमिका खेलेको छ अहिले होइन।
र के हुन्छ भनेपछि भूमिका खेल्छ। अब त्यहाँको उत्पादनको कुराहरू होला, त्यहाँको संस्कृतिको होला, त्यहाँको सङ्गीत हेर्नु त लोकगीतहरू छ नि त, लोकगीत हामीले एक किसिमले हेरेका
हो हो हो, होइन, नेपाली खस भाषाको उत्पत्ति नै जुम्लाको सिन्चाबाट भएको भन्ने कुरा कतिपय इतिहासकारले बताएका छन्।
खस हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ नेगेटिभली लिनु हुन्न। यो जम्मै यो चाहिँ हीन भावना जस्तो लाग्छ मलाई। जुन अहिले हाम्रो राजनीतिज्ञहरूमा कति राजनीतिक, सबै म भन्दैन होइन, कति राजनीतिज्ञहरूमा हीन भावना जुन छ नि, ती हीन भावनाहरू के पनि होइन यो।
हृदयेन्द्रको चाहिँ जसरी अब त्यहाँ उहाँको शालीनता, भद्रता, सरलता देखिएको छ। अब शान दौलत अथवा शाही खानदान परिवार भन्ने साथै एक ढङ्गको शान त्यो हुन्छ नि, व्यवहारमा सिम्प्लिसिटी, सरलता, भद्रताले, शालीनताले पनि उहाँको लोकप्रियता अथवा त्यो भिडियोमा जसरी चर्चा भयो त्यसले पनि काम गर्यो उहाँलाई होइन, थप प्रशंसा पाउनको लागि।
त्यसले पनि हो। एउटा कुरा के बुझ्नुपर्छ भनेपछि राजा एक्स भए तापनि त्यो खानदान त राज खानदान हो नि त नेपालको, जसले कि सयौँ वर्ष जसले कि रुल गरेको छ, राज खानदान हो होइन।
हो हो, एकातिर बुवाको फेरि राम्रो त्यति राम्रो भन्नाले परिचय छैन नि त उहाँको।
होइन, जे भए पनि एउटा के हुन्छ भने तपाईँको राज खानदानको यिनीहरू एउटा कल्चरमा हुर्केका हुन्छन्, एउटा संस्कारमा हुर्केका हुन्छन्, यिनीहरू यो अरूसँग गर्ने व्यवहार होइन धेरै फरक हुन्छ कि यिनीहरू त्यो कल्चर चाहिँ यिनीहरूले सिकाएको हुन्छ नि, त्यो कल्चर देखियो उनमा।
हो
त्यही कल्चर त्यहाँका सांसदले जुन जथाभावी बोल्नुभयो नि, त्यही कल्चर देखाइदिएको मलाई के लाग्छ भनेपछि उनको पनि वाहवाही हुन्थ्यो कि, वाहवाही हुन्थ्यो।
हो
अहिले के छ भनेपछि उहाँले गाली खाने बाहेक केही पनि काम गरिराख्नु भएको छैन होइन। त्यसले गर्दाखेरि के हो भनेपछि जुन उहाँ जानुभयो यो नवयुवराज गएर जुन उहाँले देखाउनु त्यो ठाउँको बारे बोल्नुभयो नि, मलाई के लाग्छ त्यसले फाइदै भएको छ, त्यो जुम्लाको लागि फाइदा भएको छ, जुम्लाको लागि राम्रो भएको छ, राम्रै गर्ला यसले भन्छु म त।
हो हो, हजुर। अहिले त्यहाँ चाहिँ अब यो देश कहिले समृद्ध बन्छ होला भनेर त्यहाँ पञ्चकली बुढा जो त्यहाँ भिडियो संवादमा देखिएकी छिन्, उनले सोद्धाखेरि हृदयेन्द्रले अब बन्छ होला, सबैले राम्रो गर्यो, सबैले राम्रो सोच्यो होइन, त्यो भयो भने बन्छ, अलिकति हामीले नै आँट गर्नु पऱ्यो, हामी सबै लाग्नु पऱ्यो भन्ने त्यो भावनाको कुरा छ। अर्को कुरा चाहिँ अब यो तपाईँ नेपाल फर्केर आउनु चाहिँ आउनुहुन्न भन्दाखेरि होइन, म त्यहाँ ब्याचलर कम्प्लिट गरेर आएर नेपालमै गर्ने हो, नेपालमै फर्किने भन्ने त्यो देशभक्ति र राष्ट्रप्रेम पनि त्यत्तिकै देखिएको छ। किनभने यहाँ त नेपालमा केही भविष्य छैन, अनि विदेश गएर विदेशमा पलायन हुने, त्यहीँ नै सेटल हुने जुन ढङ्गको परिपाटी छ नि त्यसलाई पनि उनले तोड्ने काम गरेर अझै लोकप्रियताको उचाइ त्यसले पनि बढायो होला होइन।
होइन, राम्रो गर्छ हो, किनकि अहिलेको समस्या के छ भने सबै नेपाल छोडेर बाहिर जानु जुन प्रचलन बढेको छ नि, हो, धेरै सेटल हुन्छन् या भविष्य देखेको छैन भन्ने कुराहरू आइरहेको छ नि।
हो, त्यहीँ सेटल हुन्छ नि धेरै जसो त हो, नेपाल फर्किँदैनन्। हो
फेरि फर्केर आउनु भनेको तपाईँ यसले सन्देश राम्रो दिन्छ कि, यसले राम्रो सन्देश दिन्छ। अर्को कुरा हामीले के बुझिरहेको छैनौँ भनेपछि धेरै नेपालीहरू छन् अहिले आइटीको सेक्टरमा हामीहरू हेरौँ, अस्ति भर्खर मात्रै मैले हिमालमा हेरेको थिएँ, अहिले क्याफेहरूमा बसेर जुन यिनीहरूले यो काम गर्छ नि आइटीको, ठुलो लेभलमा अहिले बढेको रहेछ कि यो।
हो हो
त्यसले गर्दा के छ, अमेरिका गए या बाहिर गए तपाईँको टाढा बसेर पनि जुन काम गर्ने अहिलेको सुविधाहरूले दिएको छ नि त, त्यसले गर्दाखेरि के छ भने सबै बाहिर गएका छैनन्, त्यो पनि बुझ्नुपर्ने हुन्छ कि।
हो हो,
हाई स्किल म्यान पावर यहाँ पनि छ, गभर्मेन्टले यिनीहरूलाई स्ट्रक्चर गर्न
होइन, यिनीहरू त नेपालमा अहिले तपाईँले जस्तो आइटीको कुरा गर्नु, सफ्टवेयर डेभलपरको रूपमा राम्रो आम्दानी गरिरहेका मान्छेहरू अहिले थुप्रै छन्। हो
गरिरहेछन् हो, गभर्मेन्टले यसलाई प्रायोरिटाइज पनि गर्न सकिरहेको छैन, यसलाई सुविधा पनि दिन सकिरहेको छैन, यसलाई तपाईँ स्ट्रक्चर पनि गर्न नसकेको मात्रै हो नि त।
हो
गभर्मेन्ट हरेक काममा के हुन्छ भने तपाईँको गभर्मेन्ट त्यहाँ छिर्नै पर्ने हुन्छ कि, चाहे त्यो कृषि होला, चाहे तपाईँको इन्टरप्रेनरसिप होला, चाहे त्यो उद्योग होला, जबसम्म त्यहाँ गभर्मेन्टको उपस्थिति हुन्न व्यक्तिले आफूलाई सुरक्षित महसुस गर्दैन कि।
हो हो हो
त्यसले गर्दा जुन तपाईँले उहाँले जुन भन्नुभयो नि युवराज, नवयुवराजले भनेको कुरा सही हो, किनकि कुनै पनि देशको के हुन्छ भने तपाईँले फुटबललाई तपाईँले हाने भने बास्केटबललाई त्यो तल गएर माथि फर्किन्छ नि त।
हो हो
नेपालको पनि त्यही हो कि नेपाल कति तल जाने भन्नुहोस् त, किनकि अहिले जुन हामीले पार्टीभित्र पनि जुन देखिरहेको छौँ नि विरोधका स्वरहरू पनि, त्यो पनि त्यही एउटा सन्देश हो जस्तो लाग्छ मलाई त।
हो, भन्नाले आफू राम्रो गर्न नसक्ने, अरू पनि हो आएर मेरो भाग खोजिदिइहाल्ला कि भन्ने चिन्ता बढी गर्ने यिनीहरू होइन, डर,
डर त्यही हो, डर त्यही हो, डर त्यही हो, यो डरै हो, अरू के पनि होइन।
त्यो भनेको आफै असफलताको एउटा प्रकट आयो बाहिर भनौँ।
हीन भावना र डरको जुन हामीहरू कुरा गर्छौँ नि, हीन भावना र डर अरू केही पनि होइन यो।
कतिपयले यो जस्तो योभन्दा अगाडि अब आमा हिमानीसँगै उनी अब जुम्लामा गएर त्यो बर्थिङ सेन्टर होइन, नव शिशुको लागि भनेर त्यो अस्पताल पनि एक ढङ्गले त्यहाँ खोल्ने काम भयो, सिँचाइको त्यो भन्नाले सुविधा पनि अगाडि बढाउने त्यहाँ काम भइरहेको, हिमानी ट्रस्टबाटै काम भइरहेको भन्ने कुराहरू पनि भिडियो आइराखेको छ। अहिले यो भ्लग आयो, यो अब एक ढङ्गले भन्दाखेरि हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने सन्देश, यी सबै कुराले कता कता उनी भावी राजाको रूपमा अगाडि सारिएको एक ढङ्गले त्यो ढङ्गको तयारीका साथ यो भिडियोहरू अथवा एकपछि अर्को गर्दै उनका क्रियाकलापहरू अगाडि आएको त होइन भनेर पनि मान्छेले चर्चा गर्छन्।
हो, होइन, शङ्का उपशङ्का त दुनियाँ गर्छ नि मान्छेहरूले, किनकि एकतिरको मुभमेन्ट पनि छ, राजा चाहियो भन्ने मुभमेन्ट पनि छ होइन।
कसरी हेर्नुहुन्छ तपाईँले? हो हो
त्यसले गर्दा व्यक्तिले त्यो किसिमले जोडेर हेरे पनि छन् कतिले।
हो
तर हामीले हेर्दाखेरि त कुन रूपमा हेर्नुपर्छ, उहाँ पनि त एउटा साधारण सर्वसाधारण नागरिक हो नि।
हो हो
तर उहाँ सर्वसाधारण नागरिक भए पनि हाम्रो फेरि राज खानदानको सदस्य उहाँ फेरि, त्यो त हामीले नकार्न सक्दैन नि त।
हो, त्यही भएर त चर्चामा आयो त।
हो, त्यही भएर त चर्चा हामी नकार्न पनि सक्दैन। फेरि के भन्छ, जुन हृदयेन्द्र छन् उनी नवराज नवयुवराज होइनन् भने पनि भन्न मिल्दैन हामीहरूले होइन।
हो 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 हो
त्यसले गर्दाखेरि के हो भनेपछि अहिलेका जुन त्यहाँका राजनीतिकहरू भए या जुन अहिले एक किसिमको राजनीतिक सर्कलमा जुन किसिमको तपाईँ डिबेट भइरहेको छ, त्यो डिबेट भनेको तपाईँको डर हो कि डर र जुन एउटा हीनता भन्छु नि हामीहरू, हीनता बाहेक के पनि होइन भन्छु म त यो।
हो। तर भोलि अब यो व्यवस्था विरुद्ध एक ढङ्गले जनता नै सडकमा आउने स्थिति भयो र फेरि राजसंस्था पुनर्स्थापना हुने अवस्था आयो भने उनी राजा नबन्लान् भन्न त सकिँदैन होइन?
फेरि भोलि के हुन्छ भन्न सकिन्न। भोलिको दिन के छ भनेपछि पुरा 2/3 मेजोरिटी कङ्ग्रेसले लिएर आउँछ कि, भोलिको दिन 2/3 मेजोरिटी सीके राउतले ल्याउँछन् कि, 2/3 मेजोरिटी तपाईँको रासोपाले ल्याउँछ कि एमाले ल्याउँछ कि, त्यो थाहा छैन नि त।
हो हो हो
अब बढ्दै गएमा जस्तै इरान जस्तो ठाउँ, इरानमा तपाईँको राजा गएको त 1979 हो नि त।
हो हो
अहिले पनि त्यहाँ राजा समर्थक छन् भन्नुहोस् त।
हो
फ्रान्समा भन्नुहोस् त, फ्रान्समा राजा गएको कति वर्ष भइसक्यो, सयौँ वर्ष भइसकेको छ कि, त्यही पनि राजाका समर्थक छन् त्यहाँ।
हो
अब डेमोक्रेटिक भन्ने दुनियाँ भन्ने हामीहरू होइन। अब त्यो फ्रान्स यो के भन्छ उसको हेर्नुहोस् त, यो अस्ट्रेलिया हेर्नुहोस्, क्यानाडा हेर्नुहोस्, राजा चाहिन्न भन्ने पनि समूह छ, बेलायतको राजा चाहिन्छ भन्ने समूह पनि छ त्यहाँ। त्यसले गर्दा त्यहाँको सत्ता त राजा त बेलायतको राजा हो नि त, दुई ठाउँको जति डेमोक्रेटिक कुरा गरे तापनि।
हो।
त्यसले गर्दा भविष्यको बारे कसैले के भन्न सक्दैन, फेरि भविष्यमा के हुन्छ त्यो भन्न सक्दैन कसैले पनि।
नेपालमा पनि राजा पुनर्स्थापना नहोला भन्न सकिएन।
होइन, यो भविष्य के भन्नु, मैले भने तपाईँको यो कङ्ग्रेस 2/3 ल्याउँछ कि होइन, के भन्छ हाम्रो माधव नेपालको पार्टी एकीकृत समाजवादी 2/3 ल्याउँछ कि, ठुलो हुन्छ कि होइन, त्यो भोलि त राजा आउँछ कि, यी जम्मै सम्भावना कुरा हो नि, त्यो त भन्न पनि सकिँदैन।
हो हो, एकीकृत समाजवादी।
भोलिको दिन जुन किसिमले तपाईँको अहिले असन्तुष्टि छ नि जनताको, त्यो असन्तुष्टिले कतातिर बगाएर लिएर जान्छ त्यो भन्न पनि सक्दैन भोलिको दिन। फेरि
तपाईँले देख्दा मैले फेरि अघिको प्रश्नमा अलिकति जोड दिएँ भन्नाले हृदयेन्द्रलाई चाहिँ भावी राजाको रूपमा तयार पार्नको लागि यो श्रृङ्खलाबद्ध तरिकाले यो क्रियाकलापहरू अगाडि बढिरहेको त छैन, त्यहाँ शङ्का गर्ने आधार छ कि छैन?
अहिले होइन, अहिले म त्यति शङ्का म गर्दैन। एउटा के हुन्छ भने तपाईँको जुन राजाको लाइनेज, राजाको जुन तपाईँ लिगेसी छ नि, त्यसको लागि हामीले इन्डिया गए हुन्छ कि।
हो
इन्डियामा पनि, इन्डियामा राजा रजौटा खतम भएको त इन्दिरा गान्धी हुँदाखेरि हो, खतम भयो, यिनीहरूको प्रिभीहरू पाउँथ्यो त्यो पनि क्यान्सल गर्यो उनले होइन।
हो
तर अहिले पनि के छ भनेपछि त्यहाँको राजालाई पूर्व राजा भन्दैन, राजै भन्छन्।
हो
त्यहाँको राजाको राज्याभिषेकै हुन्छ।
हो
लास्टमा मलाई लाग्छ यो उसको भएको थियो नि त, के भन्छ हिरो छ नि एउटा, यो पटौदीको राजा छ नि त, जो फिल्ममा बलिउडमा खेल्छ, सैफ अली खान।
यस
सैफ अली खान मलाई लाग्छ लास्टमा त्यहाँको राजाको ऊ भएको उसको हो कि, त्यो पछि मेवाडको पनि भयो होइन। र इन्डियामा पनि तपाईँ हेर्नुहोस् त, राज खानदान तपाईँको त्यहाँको संस्कृतिसँग जोडेका छन्, कसैले पनि विरोध गर्दैन, सरकारले पनि विरोध गर्दैन।
हो हो
जबसम्म बनारसको राजाको हात्तीमा बसेर प्रोसेसन अगाडि बढ्दैन तबसम्म त्यहाँको संस्कार सुरु हुँदैन कि। साउथमा पनि त्यही छ, राजस्थानतिर पनि त्यही छ। अब त्यहाँ चाहिँ कोही पनि कसैलाई पनि डर छैन। यहाँ त राजाले छिचिक्क के गरेन कि यहाँ सातो जान्छ तपाईँको, आइहाल्छन् कि जगिहाले जस्तो हुन्छ भन्नुहोस् त।
गणतन्त्रको जगै हल्ल्या जस्तो हुन्छ। हो
इन्डियाको हेऱ्यो भयो नि त, इन्डियाको हरेक स्टेटको हेऱ्यो भयो, हरेक राजाको हेऱ्यो भयो, मैसुरको राजाको हेऱ्यो भयो, मैसुरको पनि त कति 1-1.5 वर्ष भएको छ त्यहाँको राजाको राज्याभिषेक भएको भन्नुहोस् त। त्यहाँ त पुरो भन्दैनन्।
भनेपछि 22 वर्षीय नवयुवराज हृदयेन्द्रले नै गणतन्त्रको जग हल्लाउने भनेपछि यो व्यवस्था कति कमजोर रहेछ भन्ने कुरा त प्रश्न भयो होइन।
कति कमजोर हो त्यो भन्न मिल्छ तपाईँ, कति कमजोर रहेछ यिनी, कति कमजोर मानसिकता रहेछन्, कति हीन भावना भरेको रहेछ होइन। यसैबाट चाहिँ हामीले बुझ्न सकिन्छ कि।
हजुर, अहिले अब नेपाल प्रहरीले अब चक्रे मिलन भनिने मिलन गुरुङसहित 47 जना अब डनहरूलाई पक्राउ गरेको भन्ने कुराहरू आयो। बर्थडे पार्टी हुँदै गर्दाखेरि राति यो डनहरू यसरी यो हप्ता असुल्ने अब होइन फिरौती गर्ने के के कुराहरू पनि आइरहेछ। यो एकैचोटि यत्रो समूहमा पक्राउ हुनु चाहिँ आफैमा एक ढङ्गको आश्चर्य, चर्चाको विषय र कतिपयले स्टन्ट पनि भनिरहेका छन्। कसरी हेर्नु भएको छ यहाँले?
फेरि यसलाई दुई तिन एङ्गलबाट हेर्नु मिल्छ कि, किनकि राजनीतिक अहिले तपाईँले हेर्नुभएको भएको होला, किनकि गुन्डाहरूको उठान कसरी भयो सबभन्दा पहिला त्यो बुझ्नुपर्छ कि। म छोटोमा तपाईँलाई पुरा भनिदिन्छु कि छोटोमा, यो त दिनभरि गफ गरे पनि हुन्छ। जस्तो तपाईँको यो क्लबहरू स्टार्ट भयो नेपालमा, नाइट क्लबहरू भए, डान्स बारहरू भए, कुनै त्यहाँबाट जन्मे, कुनै तपाईँको रियल इस्टेट, ठेकापट्टा, बालुवा, गिट्टीबाट जन्मे होइन। र सुरुको फेजमा तपाईँले हेऱ्यो भने यिनलाई संरक्षण कसले दियो भनेपछि प्रशासनले संरक्षण दियो, यिनलाई प्रहरीले संरक्षण दियो आफ्नो फाइदाको लागि होइन। र पछि के भयो भने चाहिँ यिनीहरूले ठुलो संरक्षण खोरे, राजनीतिक पार्टीहरूले संरक्षण दिए यिनीहरूलाई, आजको डेटसम्म त्यही छ नि त।
हो
अहिले तपाईँले हेऱ्यो भने राजनीतिक संरक्षण छ। पहिला गुन्डाहरू भनेको कहाँ थियो भनेपछि काठमाडौँ मात्रै गुन्डा थियो कि, अब त गुन्डा तपाईँको झापादेखि कैलालीसम्म छन् गुन्डा, टोल मात्रै होइन कि झापादेखि कैलालीसम्म छन्।
हो, टोल टोलमा हुन थाल्यो फेरि। ए भन्नाले नेपालभरि नि है।
त्यो तपाईँले नेपालभरि छन्। अब रिगल कहाँको, नेपालगञ्जको होइन, त्यहाँ पनि यिनीहरूको दबदबा कायम, जो मान्छे मार्ने कुटपिट गर्ने भनेको जम्मै ठेक्कापट्टा हो कि।
हो हो
कैलालीमा त 2 वर्ष पहिला त टिकापुर एकजना मान्छे मरेको छ गुन्डागर्दीमा, त्यसको लाइन तपाईँको यहीँसम्म आयो होइन। अब यसको कुरा गर्ने भने तपाईँको यदि यिनीहरूलाई कुनै दह्रो मुद्दामा अगाडि बढाइन्छ होइन र कडा कारवाही गरिन्छ र पुराना कुराहरू खोतलेर यिनका सम्पत्तिहरू छानबिन गरिन्छ र यिनलाई तह लाउने गरी अगाडि बढिन्छ भनेपछि यसलाई पोजिटिभ लिनुपर्छ। भएन भने अब हामीहरू पनि पुलिसमा हुँदाखेरिदेखिको एउटा ऊ छ कि यो के भन्छ समात्ने ल्याउने, सार्वजनिक अपराध ल्याउने, थुन्ने, मिलन चक्रे त मलाई लाग्छ कमसेकम 50-20 पटक सार्वजनिक अपराधमा परिसक्यो होला नि होइन।
हो।
यदि त्यो मात्रै हो भने त्यसले चाहिँ राम्रो सन्देश दिन्न। फेरि दुईवटा पक्ष मैले भने कि
होइन, चक्रे मिलनलाई चाहिँ एकै वर्षमा दुई तिनचोटि पक्राउ परेको कुरा नि आइराखेको छ। यो पक्राउ गर्ने छोड्ने हो भने के काम भयो त यो?
मैले त्यही भन्नु, फेरि के काम होइन। मैले भने यदि दह्रो किसिमले कारवाही गर्नु छ, त्यस्तै किसिममा तपाईँले अपराध गरेका छन्, यदि कुनै आधारहरू छ भनेपछि त्यसले तपाईँको एउटा निर्क्यौलमा पुऱ्याउला होइन।
हो
भन्यो भने के हुन्छ भनेपछि यदि समात्ने सार्वजनिक अपराधमा 2-4 दिन थुन्ने फेरि बाहिर ल्याउने भनेको छ, पुलिसको बदखुवाई गर्ने भए के पनि गर्दैन भोलि दिन मिडियाले, किनकि मिडियालाई थाहा छ नि त यिनीहरू कतिचोटि पक्राउ परेका छन्।
हजुर
र अर्को समस्या के छ भनेपछि तपाईँले के पनि गर्नु पर्दैन, अहिले युट्युबमा गएर दिप उसको हेरे हुन्छ कि के भन्छ हाम्रो दीपक मनागे थियो नि, सांसद हुँदाखेरि एउटा खेलकुद सम्बन्धी उसको गाला फड्काएको थियो नि उसले, त्यो चाहिँ पुलिसले समात्यो।
हजुर हो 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 हो।
पुलिसले समातेपछि मिडियाले उसले के भन्छ दीपक मनागेले भनेपछि म चाहिँ बाहिर यो झ्याउ झ्याउ स्याउच्याउबाट थाकेको थिएँ, अब पुलिस कस्टडीमा गएर 2-4 दिन आराम गर्छु भनेर यिनलाई चाहिँ के पनि हुँदैन कि भित्र जानु भनेको त
ए जेल जानु भने चाहिँ झन् राम्रो जस्तो उनको लागि।
के पनि। दीपकले भनेको तपाईँ युट्युबमा गएर हेर्नुहोस् न, त्यो भनेको छ उसले त, म त आनन्द 4-5 दिन आनन्द भयो भन्छ होइन।
त्यही त पूर्व मन्त्री भइसक्यो मान्छे होइन। हो।
त्यसले गर्दा के हुन्छ, तपाईँले पटक पटक यस्तै कारवाही नगर्ने थुन्ने गरेपछि के हुन्छ, मनोबल झन् बढ्दै जान्छ कि। एकतिर मनोबल बढ्छ, अर्कोतिर के हुन्छ भने सन्देश चाहिँ राम्रो जाँदैन। यो चाहिँ विचार गर्नुपर्छ प्रहरीले। मैले दुईवटै पक्ष भने, यदि केही दर कारवाहीको प्रक्रियाहरू छन् भनेपछि त्यसमा हालौँ तन्काउने गरी होइन, भएन भनेपछि सार्वजनिक अपराध लगाउने, 2-4 दिन थुन्ने, बाहिर ल्याउने, 10,000 धरोडी 5,000 धरोडी गर्ने, यसले चाहिँ के हुन्छ यिनको मनोबल पनि बढ्छ र सन्देश पनि राम्रो जाँदैन।
कतिपयले चाहिँ बाहिर यसो प्रहरीले काम गरेको छ है भनेर नेतृत्व परिवर्तनसँगै एउटा स्टन्ट जस्तो पनि गर्छन् भने चाहिँ यसलाई पनि यसैको रूपमा पनि लिन सकिन्छ।
दोस्रो पक्ष योसँग जोडिन्छ, यदि तपाईँले पहिलो काम नगरेर दोस्रो जुन मैले भनेको कुरा तपाईँ गर्नुहुन्छ भने त्यो चाहिँ त्योसँग जोडिन्छ फेरि, त्यसरी बुझ्नुपर्छ
त्यो भने चाहिँ पब्लिक सेन्टिमेन्ट बटुल्नको लागि यसो
होइन। दोस्रो भनेको मिडिया, किन योभन्दा पहिला पनि त मिडियाले लेखेको छ नि त, खालि मिडिया स्टन्ट गर्नको लागि थुन्ने, यिनीहरूलाई कारवाही गर्ने, त्योभन्दा पहिला पनि हुन्थ्यो। मैले भने नि अहिले मात्रै होइन, हामीहरू प्रहरी हुँदाखेरि पनि कतिचोटि समातेका छन् कि यिनीहरू, समात्ने ल्याउने थुन्ने छोड्ने, यसले गर्दा त हो मनोबल बढ्ने, यिनीहरूको मनोबल बढ्दै जान्छ, भोलि डराउनु पनि डराउँदैन।
हो
यिनलाई त के हो भनेपछि हनुमान ढोका त फेरि अहिले त, किनकि अस्ति मेरो एकजना यो तिनकुने काण्डमा भित्र पर्नु भएको एकजना भेट हुनुभएको थियो कि, नाम चाहिँ म लिँदैन होइन, उहाँले त बडा तारिफ गर्दै हुनुहुन्थ्यो उहाँ त, भित्र पुलिसको व्यवहार, पुलिसको खाना, पुलिसले त्यो औषधि उहाँ खानुहुँदो रहेछ कि, औषधि वा यो को बारेमा लगायतका हरेक कुरामा परिवारसँग कम्युनिकेसन, बस्ने ठाउँ।
हो ए
अहिले त झन् तपाईँको पहिला हनुमान ढोका भने त अलिअलि दुःख पाइन्थ्यो, अहिलेको त कस्तो उहाँको कुरा सुन्दाखेरि त भित्र त एकदमै राम्रो छ भनेर भन्नुहुन्छ कि पुलिसको व्यवहारदेखि लिएर टाइम पास पनि बडा राम्रो कुरा गर्नुभयो उहाँले त, पुलिसको त्यो हिरासतमा बस्दाखेरि बडा राम्रो हो।
ए हिरासतभित्र त्यस्तो राम्रो व्यवहार। ए त्यहाँ जानु त झन् उल्टै होइन, मान्छेहरूले चाहिँ व्यङ्ग्यात्मक रूपमा मामा घर भन्छ, तर मामा घर जस्तै सेवा सुविधा भयो जस्तो।
अब उहाँ चाहिँ राजनीतिज्ञ हो, उहाँले भन्दाखेरि त मामा घर जस्तो कुरा गर्नुभयो उहाँले त, बडा आनन्द भयो मलाई भन्नुभयो उहाँले त। पहिला डराइ डराइ गएको थिएँ होइन, तर भित्र गएपछि आनन्द भयो मलाई भन्नुभयो उहाँले त।
ए त्यहाँ चाहिँ राम्रो भयो।
त्यसले त्यो सन्देश चाहिँ नजाओस् कि, मेरो भनाइ त्यो सन्देश नजाओस् कि।
हो। तर एउटा फेरि जेल जीवन हिरासत भनेको फेरि मान्छेलाई सुधार गर्ने अर्को पाठशाला पनि त हो नि, यसरी पनि त हेर्न त सकिन्छ।
होइन। एउटा चिज हामी के बुझौँ भने चाहिँ नेपाल यो जेल भनेको तपाईँको का दुईवटा अवधारणा हुन्छन् कि, एउटा अवधारणा भनेको तपाईँको दण्डात्मक हो, एउटा अवधारणा भनेको तपाईँको सुधारात्मक हो कि, सुधारात्मक हो।
हो, सुधारात्मक शिक्षात्मक जस्तो पनि हुन्छ,
तर नेपालका हामीहरूको जेल भनौँ, नेपालका कस्टडीहरू भनौँ, हाम्रो सुधारात्मक भन्दा पनि दण्डात्मक छ कि हाम्रो, किनकि हाम्रो पीडा हो हाम्रो।
पीडा दिने मात्रै खालको। हो
यो कहाँ जोडिन्छ भने यो प्रहरीसँग मात्रै जोडिन्न कि, यो कुरा समाजमा पनि जोडिन्छ।
हो हो
पुलिसमा उजुरी दिनासाथ त्यो मान्छे लगेर थुनिहालोस्, कारवाही भनेको पछि कुरा हो, थुन्न मिल्ने कि नमिल्ने छुट्टै कुरा हो, पुलिसले लगेर थुनिहालोस् दुःख दियोस् भन्ने समाजमा पनि त्यो सोच छ।
हो हो
र पुलिस पनि त त्यही समाजको उत्पत्ति हो, नेपाल मात्रै होइन कि साउथ एसियामा हामीहरू हेरौँ, जुन हाम्रो थर्ड वर्ल्ड छ नि, थर्ड वर्ल्डमा तपाईँको सुधारात्मक भन्दा पनि दण्डात्मक हो कि।
हो।
र कुनै दण्डात्मकको बिचमा कुनै व्यक्ति सुध्रेका पनि छन्, किनकि लास्ट इयरै एउटा मैले न्युज पढेँ, last year before last year एकजना महिला जेलबाट निस्किँदाखेरि मास्टर्स गरेर निस्केको पनि पढेँ कि मैले।
हो, ए जेलमै अध्ययन गर्नुभयो?
जेलमै थुनिँदाखेरि 10 कति पढ्नुभएको त थाहा भएन, जेलमा अध्ययन गर्नु मास्टर्स गरेर पनि बाहिर आएका छन् त्यो होइन।
हो
त्यसले गर्दाखेरि के हो भनेपछि हुनुपर्ने त्यो हो, किनकि मान्छे त जिन्दगीभरि जेलमा बस्दैन नि त, किनकि भोलि दिन समाजमा जानुपर्ने हुन्छ, समाजमा पुनर्स्थापन कसरी गर्ने, भोलि दिन समाजको जीवन अगाडि कसरी बढाउने, त्यो भनेको तपाईँको सुधारात्मक भयो होइन।
हो हो
तर हाम्रो यहाँ के छ भने थुन्ने दुःख दिने, किनकि म हनुमान ढोकामा त म पनि बसेको छु नि त, हनुमान ढोकाको थुनुवा कोठा भनेको तपाईँको नर्क जस्तो थियो कि, त्यहाँ तपाईँको 5 दिन बसेर काट्नु पनि दुःख मर्दो नर्क जस्तो थियो।
हो है। ए
र कुनै पनि उजुरी दिने मान्छेको विचार के हुन्थ्यो भने लगेर थुनिदियोस्, 5 दिन भए पनि थुनिदियोस् भन्ने विचार हुन्थ्यो कि। हाम्रो यहाँ दण्डात्मक छ कि,
त्यहाँ चाहिँ के प्रहरीको दमन अलि बढी?
पुलिस दमन मात्रै होइन, अब सुविधै त्यस्तो छैन त। पुलिसले के गर्ने, थुनुवा कोठा पुलिसले बनाउने हो र भन्नुहोस् त।
ए ए
त्यसको लागि सरकारले बजेट दिनु पऱ्यो, त्यहाँभित्रको सुविधा राम्रो गर्नलाई सरकारले दिनु पऱ्यो। जस्तो अहिले पनि छ नि त, यो बिल्डिङ त सरकारले बनाएको, पुलिसले बनाएको होइन नि त। अब भोलिको दिन के हुन्छ भनेपछि सरकारले त्यहाँभित्र सुधार गरेन, सरकारले त्यहाँ पुलिसलाई बजेट दिएन भने त्यो जुन थुनुवा कोठाहरूको स्तर चाहिँ घट्दै जान्छ। भोलि दिन फेरि हनुमान ढोका जस्तो होला, फेरि समस्या त्यो हो कि यो पुलिसले मात्रै चाहेर हुँदैन यो।
अहिले त तपाईँले यो भनिराख्दाखेरि अहिले फेरि सरकारले चाहिँ हत्या, बलात्कार, भ्रष्टाचार र मानव बेचबिखन गर्नेहरूलाई पनि आम माफी दिने भन्ने हिसाबले कानुन ल्याउँदैछ। यसलाई चाहिँ कसरी हेर्नु? यसले गर्दाखेरि झन् दण्डहीनताको अन्त्य हुनुभन्दा पनि दण्डहीनतालाई चाहिँ प्रश्रय दिने खालको हुनसक्छ।
होइन, प्रश्रय दिन्छ यो। यसको बारेमा तपाईँको प्रहरीले गरेका जुन कारवाहीहरू पनि अध्ययन पनि गर्नुपर्ने हुन्छ कि, किनकि हामीहरू पनि क्राइमको एरियामा काम गऱ्यौँ। क्राइममा कस्तो देखिरहेको छ भनेपछि तपाईँले के गर्नु पर्दैन, सोसियल मिडियामा गएर हेर्नुहोस्, यो युट्युबमा त्यहाँ खोज्दाखेरि पनि फेला पर्छ। जुन राष्ट्रपतिबाट माफी पाएका व्यक्तिहरू तुरन्तै फेरि अर्को अपराध गरेर फेरि थुना पनि आएका छन् कि।
होइन, एकजनाले त चारजना आफ्नो परिवारका पूर्व श्रीमती लगायत छोराछोरी मार्यो भनेर धेरैले।
धेरै छन्, धेरै छन्, धेरै छन् यस्ता घटनाहरू, धेरै छन् घटना
र यो तपाईँले भने जस्तै वर्ष दिनमै कतिचोटि पक्राउ पर्यो फेरि छुट्ने हो भन्नाले यो ढङ्गको अपराधमा उनीहरूलाई झन् अझै अर्को कुरा नसक्ने कारण पनि यिनीहरूले यिनीहरूलाई चाहिँ दण्डित गर्न गाह्रो भइरहेको छ।
पनि मिल्छ। दण्डित हुन पनि गाह्रो भइरहेको छ र भोलि के हुन्छ, राजनीतिक संरक्षण छ भनेपछि अपराध गर्न पनि यिनलाई गाह्रो हुँदैन, अपराध गर्न पनि हच्कियाउँदैन, यिनको मनोबल पनि बढ्छ। यस्ता कुराहरू गर्दाखेरि के छ भने तपाईँको जो यो नियमन, यो कानुन कार्यान्वयन निकायहरू छ नि, उसँग कन्सल्ट गर्ने चलन छैन हाम्रो यहाँ के, किनकि यो समस्या भोलि दिन आइपर्ने भनेको प्रहरीमाथिको समस्या हो कि यो होइन, प्रहरीमाथिको समस्या हो। प्रहरीले अध्ययन के गरेको छ, प्रहरीको यसमा विचार के छ, उसको पनि राय लिनु पऱ्यो नि त। यहाँ के छ भनेपछि राजनीतिज्ञहरूले आफ्नो स्वार्थमा ऐन नियम बनाउँदाखेरि भोलि दिन आउने समस्याहरू हो। किनकि भोलि दिन के हुन्छ भनेपछि अपराधीको मुङ्ग्रो जनताको टाउको मात्रै बज्रिँदैन नि त, नेताको टाउको पनि बज्रिन्छ कि फेरि यो अपराधीको मुङ्ग्रो उहाँ पनि बज्रिन्छ कि, त्यो कुरा पनि सोध्नुपर्छ उहाँहरूले।
हजुर। अब अहिले फेरि नेपाल सरकारले बहुविवाहलाई पनि कानुनी मान्यता दिने हिसाबले नयाँ ढङ्गको व्यवस्था लाग्न गर्न खोजिरहेको देखिन्छ। जस्तो पुरुषले एकभन्दा बढी विवाह गर्न पाउने भन्ने छ। त्यसमा चाहिँ उनीहरूको तर्क के छ भने जस्तो अब बहुविवाह गर्न संविधानले कानुनले रोके पनि समाजमा भइराखेका छन्, तर संविधान कानुनले त्यो रोक्ने भएर अथवा बहुविवाह प्रतिबन्ध भएको छ, कानुनले निषेध गरेको हुनाले उनीहरूबाट जन्मिने बच्चा बच्चीको डकुमेन्ट बनाउने, नागरिकता बनाउने कुराहरूमा चाहिँ झन्झटिलो प्रक्रिया अथवा उनीहरूलाई त्यो डकुमेन्ट बनाउनै गाह्रो भएको हुनाले पनि यो बहुविवाहलाई चाहिँ कानुनी हिसाबले नै यसलाई निश्चित गर्नुपर्छ, यसलाई मान्यता दिनुपर्छ भन्ने हिसाबको बहस गर्नेहरू पनि छन्। तपाईँको नजरमा बहुविवाह समस्या हो कि समाधान?
समस्या हो भन्छु म त। यदि तपाईँ यहाँ त फेरि एउटा समस्या के छ भनेपछि, किनकि यो पहिलादेखि बहस हुँदै आएको कि लिभ इन रिलेसन जुन भन्ने कुरा छ नि त, लिभ इन वाला रिलेसन, त्यसबाट कहीँ बच्चा जन्मिदियो भने बिहा भएको छैन, केही भएको छैन, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा कुरा भयो होइन।
हो हो हो
तर मलाई लाग्दैन यो बहुविवाहले समस्या चाहिँ यसले निर्क्योल गर्ला, यसले झन् समस्याहरू कम्प्लिकेटेड गर्छ जस्तो लाग्छ मलाई। किनकि त्यसबाट जन्मिने बच्चालाई व्यवस्थापन कसरी गर्ने भन्ने एउटा कुरा भयो होइन।
हो हो
तर यो तपाईँ बहुविवाहलाई मान्यता दिनुहुन्छ भनेपछि यसले समाजमा अर्को समस्या लिएर आउँछ जस्तो लाग्छ मलाई त। यसले समस्या यसले राम्रो गर्दैन। किनकि हाम्रो यहाँ के छ भनेपछि तुरन्त लहरमा हाम्रो यहाँ निर्णय गर्ने, लहरमा तपाईँको ऐन नियम बनाइदिने। जस्तै महिला सम्बन्धी ऐनको हेर्नुहोस् त, महिला सम्बन्धी ऐनको जुन अहिले यहाँसम्म पुग्यो, महिला अधिकारवादीहरूले गर्दा पुऱ्याएका हुन् नि त।
हो
र त्यसकै विरोधमा अहिले कसले बोलिरहेको छन्? महिला अधिकारवादीहरूले बोलिरहेको छन्। यहाँ त कतिले त यो महिला यो लोग्ने मान्छेहरूलाई खसी पार्नुपर्छ भन्ने पनि कुरा गर्छन् होइन।
हो
थरी थरीका यो फाँसीमा झुन्डाउनुपर्छ भन्ने कुरा पनि गर्छन् होइन रेपिस्टहरूलाई। त्यसले गर्दाखेरि के छ हाम्रो यहाँ के ऐन नियम भन्दाखेरि दुईवटा कुरा जहिले पनि विचार गर्नुपर्छ कि एउटा सेन्टिमेन्ट लहरमा कहिले पनि ऐन नियम बन्न दिनुहुन्न कहिले पनि, एउटा भावना बगेर।
हो हो हो, भावना बहेर। हो
अर्को के छ भनेपछि तपाईँको हुल हुज्जत गरेर पनि हाम्रो ऐन नियम बन्छ कि जुलुस गरेर ऐन नियम बन्छ नि त।
हो हो,
अधिकारवादीहरू जुलुस निकाले, संसद घेरे, अदालत घेर्ने, मान्यको कार्यालयहरू घेर्ने, मन्त्री क्वार्टर घेर्ने, ऐन नियम बनाउने अतिवादी यो दुई हो।
त्यो भने चाहिँ अतिवादी क्रियाकलाप होइन, एक्सट्रिमिजम हो।
हाम्रो यहाँ धेरै यस्ता ऐनहरू यस्तै भन्छन् फेरि हाम्रो यहाँ। त्यसले गर्दाखेरि के छ भने तपाईँको तत्काल रमाइलो होला, तर लङ टर्मले यसले कम्प्लिकेसन्सहरू लिएर आउँछ यसले।
दीर्घकालीन रूपमा परिणाम सुखद हुँदैन।
त्यसले गर्दा यो जो बहुविवाहको छ नि, बहुविवाहको बारेमा, यो लिभ इन रिलेसनको बारेमा हामीले अहिले मैले अरूको त सबले बोलिरहेको छन्, मैले पनि अहिले होइन वर्ष भइसक्यो बोलेको, मैले लाग्छ कहीँ लेखेको पनि छु होला मैले के
होइन, यो बहुविवाहले जस्तो अब एउटा पुरुषले एकभन्दा बढी विवाह गर्न मिल्ने भयो भने ए अब उसलाई छोडेर अर्को ल्याउन मिलिहाल्छ नि, के गाह्रो छ र भन्ने हिसाबले एउटा महिलालाई चाहिँ एउटा भनौँ न त्यो उनको भविष्यमाथि चाहिँ खेलबाड गर्ने त्यो ढङ्गको पुरुषहरूमा त्यो ढङ्गको अहमता,
कम्प्लिकेसन लिएर आउँछ यसले। त्यति मात्रै होइन, एउटै घरमा तपाईँको एउटै परिपाटी बस्ने, अब एउटै घरमा तपाईँ दुईटालाई कसरी व्यवस्थापन गर्नुहुन्छ भन्नुहोस् त?
त्यो परिपाटी पनि बस्न सक्छ होइन।
दुईजना श्रीमान श्रीमती व्यवस्थापनमा त समस्या आइरहेछ अहिले होइन।
हो हो
दुईटाको इगो, दुईटाको अहिले आफ्नै किसिमको आफ्नै पर्सनालिटी छ नि त। अहिलेको त महिला दबेर बस्दैन फेरि होइन, यहाँ दुईजनाको बिचमा त समस्या छ, तेस्रो थप्यो भने के हालत होला भन्नुहोस् त?
हो हो,
यो त भुङ्ग्रो एउटा घरभित्र
यसले झन् महिला हिंसा पनि निम्ताउन सक्छ होइन त्यो।
महिला हिंसा, पुरुष हिंसा, जम्मै हिंसा निम्तिन्छ यसले। दुईजनामा त समस्या यस्तो आइरहेछ भनेपछि, किनकि यसलाई फेरि मैले नेगेटिभली भनेको
होइन, यो सरकारबाट चाहिँ यस्ता बुद्धिहरू कहाँ हुन्छ? अब अघि हामीले कुरा गऱ्यौँ भ्रष्टाचार, हत्या, मानव बेचबिखन गर्ने होइन, बलात्कारीहरूलाई पनि अब आम माफी दिने जस्तो गणतन्त्र दिवस, संविधान दिवसको दिन हुनसक्छ।
लहडमा
अनि फेरि पुरुषलाई एकभन्दा बढी विवाह गर्न दिने भनेर यो ढङ्गको कानुनी छुट दिने। अब 8 कक्षा फेल र 10 कक्षा फेलले देश चलाइरहेछ भनेर बाहिर चर्चा हुने गर्छ। यही योग्यता कम भएर यस्तै यस्तै बुद्धि आयो सरकारको।
होइन, यो समस्या होइन, यो समस्या के हो भने तपाईँसँग जब केही काम हुन्न नि, जब तपाईँसँग केही के भन्छ देशलाई अगाडि बढाउने यो विकासका कामहरू जे जति समस्या त्यसमा तपाईँ केही काम गर्नु छैन भनेपछि यस्ता उटपटाङ कामहरू तपाईँ गर्नुहुन्छ,
हो, यस्तै फन्टुस कुरामा होइन। होइन, ओलीले भन्नु नि एउटा सार्वजनिक कार्यक्रममा 20 वर्षभित्र बिहा गर्नु, 30 वर्षभित्र 3टा छोराछोरी पाइसक्नुहोस् है, राम्रो हुन्छ भन्नु।
किन पाउने भन्नुहोस् त? उहाँको इच्छाले पाउने हो भन्नुहोस् त? उहाँको इच्छाले पाउने हो। अहिले त सकेसम्म
कतिपय त केपी ओली तिमी पालिदिन्छौ भनेर कमेन्ट गर्दै थिए।
हो होइन हो। अब जस्तै एक बच्चासम्म, अहिले त एक बच्चामा गइसके, यहाँ त कति तपाईँ एउटा पनि बच्चा नपाउने पनि गइसकेको छैन अहिले होइन। त्यहाँ यदि एक बच्चाभन्दा बढी बच्चा जन्मायो भने कि सरकारले जिम्मा लिन्छ? जस्तै अहिले अस्ट्रेलियामा, स्क्यान्डिनेभियातिर जानुहोस् त तपाईँको सरकारले जिम्मा लिन्छ कि बच्चा पायो भने। त्यहाँ बच्चै पाउँदैन कोही पनि, जापानमा कोही बच्चै पाउँदैन होइन, त्यहाँ बच्चा सरकारले जिम्मा लिन्छ कि त्यसले
हो, होइन, बाहिर देशतिर त $15,000सम्म पुरस्कारको व्यवस्था पनि भइरहेको छ अहिले।
हो, त्यहाँ दिन्छ। रसियामा छ नि तपाईँको राष्ट्रको राष्ट्रपिता होइन कि राष्ट्रिय आमा भनेर त्यहाँ उ गर्छ, सरकारले जिम्मा लिन्छ बच्चाहरूको। अब हाम्रो यहाँ के छ भनेपछि त्यो बच्चा जन्माउनु भने तपाईँको टाउको दुखाइ हो कि भोलिको दिन। उनलाई त भन्न सजिलो छ, तिनवटा बच्चा पाइदियो, त्यो बच्चा तपाईँको टाउको दुखाइ हुन्छ, तिनवटा बच्चा पढाउनु पऱ्यो, तिनवटा बच्चालाई के भन्छ अस्पतालको खर्च, पढाइको खर्च, पाल्ने खर्च, खुवाउने खर्च, कसले सक्छ भन्नुहोस्?
यत्रो महँगीमा होइन।
आफूलाई त पाल्न गाह्रो छ यहाँ भन्नुहोस् त। त्यसले गर्दा यी कुराहरू के हुनु भने तपाईँसँग केही काम छैन भनेदेखि चाहिँ एजेन्डा छैन तपाईँसँग।
होइन, यो सरकार जस्तो हेर्नु भयभरका युवाहरूलाई त रोजगार दिन सकेका छैन। यत्रो जनसङ्ख्यामा यति 3 करोड त जनसङ्ख्या आफैमा ठुलो त होइन, तैपनि यही जनसङ्ख्याभित्र यत्रो समस्या छ, बेरोजगारीको समस्या भयावह छ। तर अझै जनसङ्ख्या अलि धेरै हुनु पर्यो। राष्ट्रिय तथ्याङ्क विभागको पनि अहिले पछिल्लो आँकडा हेर्दाखेरि अलिकति जनसङ्ख्या वृद्धि दर कम भएको हुनाले अलिक बढाउन नै सुझाव आएको भन्ने कुराहरू आइरहेको छ, त्यो एउटा पाटो होला। तर सरकार चाहिँ अब भएको जनसङ्ख्यालाई त रोक्न सकेका छैन, युवालाई रोक्न सकेका छैन, तर जनसङ्ख्या बढाऊ भनेर उर्दी दिइराखेको छ होइन।
होइन, जनसङ्ख्या बढाएर मात्रै भएन, मैले छोराछोरी पाउने भने मेरो दायित्व बढ्ने हो कि मैले किन छोराछोरी पाउने भन्नुहोस् त? मैले दुईवटा तिनवटा छोराछोरी किन पाउने भन्नुहोस् त? त्यो दायित्व मेरो बढ्छ। सरकारकोले यदि जिम्मा लिन्छ भने म बच्चा पाइन्छु म, त्यही हो नि त।
सरकारले
सरकारले जिम्मा त लिनु पऱ्यो नि त। सरकारले जिम्मा नलिने, स्कुलको फिस यति महँगो, बजारको खाना यति महँगो, बसाइ यति महँगो होइन, त्यो भएपछि किन पाउँछ बच्चा भन्नुहोस् त? त्यसले गर्दा यी जम्मै कुराहरू के हुन् भने तपाईँको यो फगतमा यो गफ, यो के भन्छ टाइम पासको कुरा हुन् कि नेताहरूमा यदि तपाईँसँग रियल एजेन्डा छैनन् भनेपछि यस्तै कुरामा तपाईँको बहलाउने हो कि जनतालाई बहलाउने, अरू के पनि होइन।
मनमौजी हुने होइन।
यो बहलाउनको लागि मात्रै यो कुराहरू। तपाईँ चाहिँ एजेन्डा छैन देखाउँछ कि यस्ता कुराहरू ल्याउँदै हुन्छ, केही छैन,
हो हो, अरू कार्यक्रम केही छैन, देश बनाउने भिजन छैन, यस्तै उटपट्याङ कुरा गर्यो, फन्टुस कुरा गर्यो, हँसायो, टाइम पास गर्यो।
सबैको यही हो।
अहिले भूमि सम्बन्धी विधेयक फेरि एउटा नयाँ बहसको विषय बनिरहेको छ मल्लजी। जस्तो अहिले भूमि सम्बन्धी विधेयकमा चाहिँ हिजो चाहिँ अब तत्कालीन सरकार महेन्द्र राजा हुँदाखेरि उहाँले 2021 सालमा भूमि सम्बन्धी ऐन ल्याउनु भयो।
र त्यसलाई क्रान्तिकारी भूमि सुधार भनेर पनि कतिपयले एक ढङ्गले होइन त्यो वर्णन गर्छन्, चर्चा गर्छन्। किनभने व्यक्तिको नाममा निश्चित हदबन्दीभन्दा बढीको जग्गा हुन नपाउने हो।
28 बिघा छ त्यो बेला हो,
अब तराईतिर कति 25 बिघा होला, अब यो मध्य पहाडीमा 25 रोपनी, अरू त्यो पहाडीमा 50 रोपनी भन्ने कुराहरू मैले त्यहाँ कतै पढेको थिएँ।
28।
जे भए पनि एउटा सबैले जग्गा पाउन्, भूमिहीन हुन नपरोस्, सबैले भूमिको स्वामित्व लियो भने केही न केही नागरिकले गरेर खान सक्छन्, उनीहरू आत्मनिर्भर हुन सक्छन् भनेर तत्कालीन महेन्द्र सरकारले त्यो भूमि सम्बन्धी होइन ऐन ल्याउनु भयो। तर अहिले सरकारले फेरि त्यसलाई चिर्दै अब अनि त्यसमा चाहिँ के थियो भने निश्चित हदबन्दीभन्दा माथिको जग्गा व्यक्तिले राख्न पाउने, तर राख्न पर्यो भने उद्योग धन्दा, कल कारखाना, कुनै बिजनेस प्लान छ भने त्यसका लागि चाहिँ हदबन्दीभन्दा माथिको छुट जग्गा लिएर पनि उनीहरूले गर्न पाउने भन्ने थियो। अहिले चाहिँ व्यक्ति आफैले पनि रियल इस्टेट कारोबारीको लागि पनि हदबन्दीभन्दा माथिको जग्गा लिन पाउने अथवा स्वामित्व राख्न पाउने, छुट लिएर हदबन्दीभन्दा माथि छुट लिएर जग्गा लिन पाउने भन्ने हिसाबले यो अहिले भूमि सम्बन्धी विधेयक अगाडि आएको छ। यसले गर्दाखेरि चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई जग्गा दिने भन्छ सरकारले, तर होइन, भूमाफियाहरूलाई नै अब ठुलो जमिन कब्जा गर्यो अनि बिक्री वितरण गर्यो, उनी नै मालामाल हुने, अरू त मालामाल हुँदैन, पैसा हुनेले नै किन्छ नि त, नत्र अरूले त किन्न सक्दैन। अरू कुरा चक्रवर्ती मध्यवर्ती क्षेत्र खोला नालाको किनारका जग्गाहरू पनि अब एक ढङ्गले मासिने भयो भन्ने पनि बहस भइरहेको छ। यो भूमि सम्बन्धी विधेयकमा यो सरकारले जुन ढङ्गको व्यवस्था गर्न खोजेको छ, हदबन्दीभन्दा माथिको जग्गा पनि लिएर रियल इस्टेट कारोबार गर्न दिने अथवा त्यो भूमि माफियालाई पनि पोस्ने हिसाबले यो भूमि विधेयक ल्यायो भनेर चर्चा भइरहेको छ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नु?
फेरि यसको दुईवटा पार्ट छ, किनकि म पनि मेरो परिवार पनि किसान परिवार हो नि त।
हजुर,
एउटा के हो भनेपछि अहिले जुन हाम्रो नेपालको कृषि उत्पादकत्व पनि घटेको छ नि त, त्यसको कारण पनि तपाईँको जग्गालाई जुन हामीले घटाउँदै गयौँ त्यो पनि कारण हो कि।
हो
किनकि तपाईँले कमर्सियल तरिकाले खेती गर्नको लागि तपाईँले एउटा अमाउन्टको जग्गा चाहिँ चाहिन्छ, किनकि त्यहाँ तपाईँले ट्र्याक्टर किन्नु पऱ्यो, ट्र्याक्टरपछि तपाईँ कृषिका इक्विपमेन्टहरूको जुन लगानी छ नि त्यो ठुलो लगानी छ कि।
हो हो हो,
त्यसले गर्दा के भयो भनेपछि अहिले कमर्सियल खेतीहरू सबले छोडिहाले, किनकि जग्गाको यो सीमित यति यति कमाइदियो कि तपाईँले कसैले लगानी गर्ने चाहनन् कि।
सीमितता भनौँ।
एउटा त्यो भयो।
हो हो हो,
अब सरकारको उद्देश्य तपाईँको जुन छ नि यो काभ्रेको जग्गा छ नि त, पतञ्जलीको उद्देश्यले हो कि या गिरिबन्धुको उद्देश्य हो कि, यदि त्यो उद्देश्य हो भने तपाईँको त्यो उद्देश्य चाहिँ ठिक होइन, राम्रो पनि होइन त्यो उद्देश्य होइन।
पतञ्जलीको भन्नु अथवा गिरिबन्धुको हो कि झापाको?
तर यदि कमर्सियल खेती बढाउने उद्देश्यलाई चाहिँ यदि सरकारले लिएर आउँछ भनेपछि त्यसलाई फेरि पोजिटिभली पनि लिन सकिन्छ। अहिले त्यो विधेयक कुन रूपमा अगाडि आउँछ त्यो पछि मात्रै भन्न सकिन्छ होइन। अहिले त बहसका अवस्था छ नि त।
हो
यो सबभन्दा ठुलो कुरा के हो भनेपछि नियतको कुरा हो कि।
हो
यो सरकारको धेरै जस्तो राजनीतिज्ञहरूको कस्तो देख्यो भनेपछि तपाईँको कुनै पनि कुरामा नियत राम्रो देखिएन के। किन तपाईँ टाढै जानै पर्दैन, आज छानबिन समितिले प्रतिवेदन बुझाइरहेछ यो छ नि के भन्छ कुलिङ पिरियडको, तपाईँ के पनि आउला जस्तो मलाई लाग्दैन है।
हो हो हो
किनकि मैले तपाईँ हेर्नुहोस्, जुन बेला हामीले बहस गरेका थियौँ नि, मैले त्यही बेला भनेको थिएँ यी जुन मुख्य दलका जुन नेतृत्व छ नि माथिको, उनीहरूकै स्वीकृतिले भएको मैले त्यही बेला भनेको थिएँ कि भएकै छैन मैले भनेको थिएँ कि।
हो हो, उनीहरूको ग्रिन सिग्नल बिना कर्मचारीले मात्रै त्यो बाहेक भन्ने शब्द घुसाएनन्, घुसाउने आँट गर्न सक्दैन भन्नुभएको थियो तपाईँले, प्रश्न रूपमा भन्नुभएको।
हो, कसैले भन्नु सक्दैन भनेको हो, गर्न सक्दैन बिचरा त्यो राम्ररी खतिवडालाई के गाली गर्ने, त्यो सचिवलाई के गाली गर्ने
होइन, राष्ट्रिय सभा त अहिले एमाले संसदमा प्रस्ताव हालिसक्यो हेर्नु, यता छानबिन भइरहेछ, ऊ फेरि होइन हटाउनुपर्छ भनिरहेछ।
भन्नुहोस् त।
ल हेर्नु, हटाउन नहुने भनेर एकमत भएको भनेर दलहरू आफै भन्छन्, फेरि राष्ट्रिय सभा चाहिँ हटाउनुपर्छ भनेर यही एमालेका सांसदहरूले संसदमा प्रस्ताव हाल्छन्।
अब छानबिन हो यो दिन्छ कुरै बुझ्यो होइन। त्यसले गर्दा यो आज छानबिन समिति आएपछि पनि यसबाट पनि के हुनेवाला छैन। त्यसले गर्दा यो समस्या भनेको तपाईँको के नियतको समस्या हो कि, हरेक ठाउँमा नियतको समस्या हो। तपाईँ खराब नियतले ऐन नियम ल्याउनु, राम्रो नियतले ऐन नियम ल्याउनुहुन्छ भने तपाईँलाई कति देशमा त संविधान पनि छैन नि त।
हो
अब तपाईँ उहाँ गएर हेर्नुहोस् त, उहाँ त्यहाँ त दुईवटा संविधान छ, कहाँ भनेपछि क्यानाडामा दुईवटा संविधान छ भन्नुहोस् त, बेलायतमा संविधान पनि छैन होइन, बेलायतमै हो जस्तो लाग्छ मलाई संविधान नभएको होइन, छैन नि त, छैन छैन, मान्यतामा चल्छ, नजिरको आधारमा चल्छ भन्नुहोस् त।
हो, लिखित समय रिटन कन्स्टिट्युसन छैन, मान्यताका आधारमा चल्छ, त्यहाँ विगतको नजिरहरूका आधारमा चल्छ।
त्यसले गर्दा के हो भने एज ए राजनीति भनेको तपाईँको यो जम्मै नियतको कुरा हो कि। तपाईँसँग राम्रो नियत छ, देश बढाउने तपाईँको इच्छा शक्ति छ भनेपछि हुने हो, नत्र ऐन नियम लेखेर संविधान राम्रो बनाएर अहिले पनि म के सुन्दैछु कुनै के कुरा चाहिँ संविधान थप्नु पऱ्यो भन्ने कुरा आइरहेको छ कि यो राष्ट्रपति चाहिँ के भन्छ पार्टी पोलिटिक्समा आउनु हुन्न भन्ने कुरा चाहिँ संविधान थप्नु पऱ्यो।
हो हो हो,
तपाईँ के के थप्नुहुन्छ संविधानमा भन्नुहोस् त, के के थप्नु हो, के के थप्नुहुन्छ भन्नुहोस् त।
कानुन हुने होइन फेरि होइन,
त्यसले गर्दाखेरि के भने एज ए होल जुन हामीले कुरा गऱ्यौँ नि, जबसम्म तपाईँको नियत राम्रो छैन तबसम्म तपाईँले जे गरे पनि के हुनेवाला छैन यहाँ
आफू यस्तो विकृतिमा रमाइरहेको छ, अराजकतातिर गइरहेको छ, यता एउटाले ब्लग हाल्यो, हृदयेन्द्र हाल्यो भनेर तर्सिँदैन यिनीहरू फेरि होइन, आफै कमजोर हुने
हो। तर्सिने यिनीहरू भन्नुहोस् त, कमजोर कमजोर मानसिकता छ, कमजोर ऊ छ होइन।
हो।
धरातल कमजोर, धरातलमा उभिने।
धरातल कमजोर छ, कमजोर धरातल छ, आफूमाथि विश्वास छैन होइन।
हो
राजा बाहिर निस्किन कि किनकि अस्ति फेरि उसमा पनि गएको थियो नि त, त्योबाट पनि सातो गएको छ। के डराउनु पऱ्यो भन्नुहोस् त? एउटा नेपाल फर्किआऊ भनेर घरेलु उद्योग लगाएको के को त्यहाँ थियो नि त पाटनतिर, अब त्यो न्युज आउँदाखेरि पनि सातो गएको छ भन्नुहोस् त।
हो हो
यदि कसैले के प्रमोट गर्न खोजिरहेछ, नेपालले बनाएको उत्पादनहरूलाई प्रमोट गर्न खोजिरहेछ, उसलाई मार्केट बनाइदिन खोजिरहेछ भनेपछि त्यो त देशका लागि राम्रो हो नि त।
हो हो,
त्यसमा राजा जोडेका हुन् या नहुन् त्यो त राम्रो हो, त्यसलाई त पोजिटिभ तरिकाले हेर्नु पऱ्यो नि त। यहाँ त के छ भनेपछि आफू गलत भनेपछि सबलाई गलत देख्ने के, आफू भला त जग भला, खुद बुरा त जग बुरा भन्छ कि तुलसीदास उसले भने त्यही के भन्छ कबीरदासले भन्थ्यो कि, त्यही हो यहाँ, त्यस्तै छ अहिले यहाँ।
त्यस्तै त्यस्तै छ होइन। जहाँ जाँदै यो सरकार कति ठिक लाग्छ तपाईँले के अनुमान गर्नुभएको छ यसो हेर्नु?
फेरि म भन्न सक्दैन, यो त अहिलेको त केयरटेकर गभर्मेन्ट, म चाहिँ विश्लेषक होइन हेर्नुहोस् होइन। एक चिज के हो भनेपछि यो चाहिँ मेरो क्लियर भनाइ के भनेपछि यो गभर्मेन्ट केयरटेकर गभर्मेन्ट हो, केयरटेकरै हो, यो केयरटेकर गभर्मेन्ट हो।
केयरटेकरै हो, काम चलाउनै जस्तो होइन।
केयरटेकर गभर्मेन्ट
दुई तिहाईको सरकार पनि केयरटेकर भन्न मिल्छ त मलाई चाहिँ।
अहिले गभर्मेन्ट केयरटेकर हो। यो केयरटेकर गभर्मेन्ट कसको लागि भने कङ्ग्रेसको केयरटेकर हो कि यो।
ए हो
किन यो पछि वेटिङ इन प्राइम मिनिस्टर भनेको शेरबहादुर देउपा छन्, भोलि दिन उनी हुन्छन् हुन्नन् मलाई थाहा छैन, यहाँ त डिफ्रेन्ट विश्लेषण छ नि त, भोलि दिन होलान् नहोलान्।
हो हो हो
यो त केयरटेकर गभर्मेन्ट हो। कुनै निर्णय गर्न खोज्छ उनले तर्साउँछन्, निर्णय फासफुस हुन्छ होइन। उनले के भन्छ, यिनले एउटा समय के भन्छ एउटा ऐन पठाउँछन्, उनले तर्साउँछन्, त्यो ऐन ब्याक हुन्छ होइन। त्यसले गर्दाखेरि के भन्छ यो केयरटेकर गभर्मेन्ट हो भन्छु म त के हो। त्यसले गर्दा भन्न सकिन्न यो लामो जान्छ कि जान्न कि, असन्तुष्टि एकदम बढी छ। फेरि पार्टीभित्र पनि के छ भने जुन समाजले जुन पार्टीभित्र करप्सन बेथिति भइरहेछ भन्थ्यो नि, त्यो कुरा अब पार्टीभित्र पनि प्रवेश गर्यो कि। विद्याजीको उसमा पनि, विद्या भण्डारीको उसमा एउटा गोलबन्द भएको छ, शेखरजीको गोलबन्द भयो, उता जनार्दनजीको उसमा गोलबन्द भइरहेछन्, त्यो त सुरुवात हो नि त, त्यहाँ पनि भइरहेछ, हरेक पार्टीमा त्यो देखिरहेछ नि त।
हो।
यो
भदौ 31 गते होला त यो प्रधानमन्त्रीको भ्रमण? यत्रो भदौ 31 गते, यो 1.5 महिना पछाडि
हुनुपर्ने हो जस्तो लाग्छ मलाई, हुनुपर्ने हो जस्तो लाग्छ मलाई।
किन 14 महिना पछाडि बोलायो यो सरकारलाई तपाईँको विचार?
होइन यो के भन्छ भारतका फेरि एक चिज हामी के बुझ्नुपर्छ भने चाहिँ हाम्रा जस्ता फुर्सिता बेफुर्सदी होइनन् कि भारतका प्रधानमन्त्री। त्यत्रो ठुलो देश छ, 1.5 अरबको जनसङ्ख्या छ, दुनियाँ अब देशको विश्वको तेस्रो कि चौथो अर्थव्यवस्था हो त्यो, तेस्रो अर्थव्यवस्था, जापानलाई पनि उछिन्यो, देशको तेस्रो अर्थव्यवस्था हो होइन।
अहिले त तेस्रो भइसक्यो, जापानलाई पनि उछिनेर।
आफ्नो छिमेकसँग युद्धको अवस्था छ। अब त्यहाँको प्रधानमन्त्री बेफुर्सद हुन्छ भन्नुहोस् त, उनलाई पनि त फुर्सद हुनु पऱ्यो भेट्नलाई।
भनेपछि नेपालको प्रधानमन्त्रीलाई भेट्ने पालो चाहिँ 14 महिनापछि आयो।
आउँछ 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 त्यो। त्यसले गर्दाखेरि हामी कति प्राथमिकतामा रहेछौँ भनेपछि त्यसबाट पनि बुझिन्छ कि, किन तपाईँको विदेश नीति कस्तो रहेछ त्यसबाट पनि बुझिन्छ। यो बिचमा हेर्नुहोस् त, त्यो के भन्छ उसका प्रधानमन्त्री राष्ट्रपति मालदिभ्सका, यो बिचमा 3 हो कि 4 चोटि आइसके।
हो हो
अस्ति त त्यहाँको के स्वतन्त्रता दिवस के दिवस थियो नि त, मोदीलाई त्यहाँ चिफ गेस्ट बनायो भन्नुहोस् त, 3-4 चोटि भेट भइसक्यो।
हो
जबकि सानो देश छ, सानो देश छ, जबकि सांस्कृतिक रूपले, धर्मको रूपले, नातागतको रूपले, राजनीतिक रूपले
हो, केही लाख मात्रै छ त्यहाँको जनसङ्ख्या।
हो हामी त धेरै नजिक हो नि त।
हो।
भारतको आन्दोलनमा नेपालले सहयोग पुऱ्याएको, नेपालको आन्दोलनमा भारतले सहयोग पुऱ्याएको, जात एउटै छ, धर्म एउटै छ, नाम एउटै छ होइन। भनेपछि हाम्रो समस्या कहीँ हाम्रोमै समस्या छ कि त्यो पनि बुझ्नुपर्ने हुन्छ, हाम्रो कूटनीतिमा समस्या छ कि त्यो पनि बुझ्नुपर्ने, त्यो पनि जरुरी छ कि बुझ्न। हामीले त्यो बुझ्न खोजिरहेको छैनौँ।
अब रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। काङ्ग्रेसले फेरि अब यो नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड जो अहिले त धरोटीमा छुटेका छन् यो अदालतबाट, उनलाई नै उठाउने कुरा भइरहेको छ। 2019 सालमा उनै दीपक बोहरा जो अहिले निधन भयो, राप्रपाको नेता हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो, उहाँको निधनपछि अहिले उपनिर्वाचन हुँदा उहाँसँगै पराजित भएका बालकृष्ण खाँड फेरि उम्मेदवारीको लागि तयारी गर्दैछन्। सायद अब तपाईँसँग संवाद गर्दा आजकै दिन उनको बारेमा, आज 18 गते हुनुपर्छ साउनको, आजको दिन सर्वोच्चले उनको बारेमा, सर्वोच्च होइन जिल्ला अदालतबाट उनको बारेमा केही न केही अब यो नक्कली भुटानी शरणार्थी प्रकरण उनको मुद्दाको अन्तिम सुनवाई हुने भन्ने कुराहरू आइरहेको छ। बालकृष्ण खाँड त्यत्रो मुद्दामा जोडिएको मान्छे हुन त आज सफाइ दिइयो भने त्यो सहज पनि होला उनलाई, तर यस्ता मान्छेहरूलाई पनि फेरि उम्मेदवार बनाउने कुराले काङ्ग्रेस, एमाले लगायत यस्ता पुराना पार्टीहरू छन् नि, यिनीहरूले त्यही विभिन्न काण्डमा मुछेकै उम्मेदवारलाई अगाडि सार्दा चाहिँ जनतामा चाहिँ कस्तो त्यसको प्रभाव रहला?
सन्देश चाहिँ राम्रो जाँदैन नि त, जनतामा सन्देश चाहिँ राम्रो जाँदैन कि जाँदैन। एउटा चिज के हुन्छ भने चाहिँ कुनै पनि चिजलाई तपाईँको त्यसलाई पखालिन, त्यसबाट बाहिर आउन अलिकति समय चाहिँ दिनुपर्छ कि दिनुपर्ने हो। यदि हतारमा गर्दाखेरि एउटा समस्या के हुन्छ भनेपछि त्यसको फाइदा अरू पार्टीले लिन्छ कि
होइन, राजसभाले त अब त्यही रूपन्देहीबाट, अहिले रूपन्देही भैरव कारागारमै रवि लामिछाने हुनुहुन्छ, रासपा रवि लामिछाने माथि राजनीतिक प्रतिशोध भन्दै जुन हस्ताक्षर अभियान छ त्यहाँ रूपन्देहीबाट मात्रै 30,000 भन्दा बढी हस्ताक्षर भयो भन्ने कुरा आएको छ।
हो।
रासपाले पनि त्यहाँ क्लिनसिप गर्ने अवस्था के हुन सक्छ?
होइन, भन्न सकिनँ। यो इलेक्सनमा के हुन्छ भने तपाईँको पछाडि हिँडेका समर्थक, तपाईँलाई समर्थन गरेको सङ्ख्या होइन, त्यो जम्मै हेर्दाखेरि के हुन्छ भनेपछि तपाईँलाई म जित्छु नै जस्तो लाग्छ कि, तर कति भोटमा ती तपाईँ पछि लागेको व्यक्तिहरू कति भोटमा कन्भर्ट हुन्छन् कति हुँदैन त्यो चाहिँ भन्न सक्ने अवस्था हुँदैन कि।
हस्ताक्षरमा सहभागी हुनेहरूको भोटमा कन्भर्ट भयो भने जित्न सक्दैन।
सबै जित्न सक्छ नि त, तर सबै कन्भर्ट हुन्छ भन्ने पनि हुँदैन नि त। तपाईँ आफू
अहिले त 33 लाखभन्दा माथि हस्ताक्षर पुग्यो भन्ने छ, हेर्नुहोस् त।
अब धेरै गर्नै पर्दैन, तपाईँ आफ्नो गाउँ जानुहोस्, तपाईँ आफ्नो गाउँ गए तपाईँलाई के लाग्छ भने चाहिँ म जतिको पपुलर कोही छैन, म यहाँ चुनाव लडेपछि जित्छु जस्तो तपाईँलाई पनि लाग्छ कि। तर के हुन्छ भने चाहिँ ती जम्मै भोट कन्भर्ट हुन्छ कि हुँदैन त्यो सँगै हुन्छ कि। जस्तै मै जाउँ न, हाम्रो परिवार पनि पोलिटिकल फ्यामिली हो होइन, बडा प्रचार गयो भने मान्छे भेट्दाखेरि जितिन्छ कि जस्तो लाग्छ नि त। तर मलाई थाहा छ त्यो जम्मै भोट कन्भर्ट हुनै भोलिको दिन त्यो भोट कन्भर्ट थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि अब कसरी जान्छ यो, फेरि मलाई पोलिटिक्सको बारेमा धेरै थाहा नभएकोले त्यसको बारेमा म भन्न सक्दैन फेरि धेरै।
रवि लामिछाने बेलामा चाहिँ अलिक प्रशिक्षितै भयो आफ्नाहरूलाई बचाएर मल्लज्यू अलिकति हेर्दा।
होइन, त्यो सिम्पली म त डे वानदेखि भन्दैछु, एउटा उहाँले गल्ती गरेको छैन भने म मान्दैन फेरि त्यो कि।
हो हो
एउटा के हो भनेपछि उहाँको मुद्दा सेलेक्टिभ भयो कि, उहाँको मुद्दालाई जुन अगाडि बढाउँदाखेरि तपाईँको राजनीतिक प्रेरित या राजनीतिक उद्देश्यले बढायो कि भने तपाईँ त्यहाँ शङ्का गर्न सक्नुहुन्छ होइन।
हो हो हो
अब जस्तै माधव नेपालजीको पनि, माधव नेपालजीले गल्ती गर्नुभएको छैन भने म मान्दै मान्दैन त्यो, उहाँले गल्ती गर्नुभएकै छ, तर उहाँको मुद्दा किन बढी अगाडि बढायो, सेलेक्टिभ भयो कि भने तपाईँ त्यहाँ शङ्का गर्न सक्नुहुन्छ कि।
हो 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 हो।
अब रविजीको पनि त्यही हो, त्यहाँ सेलेक्टिभ भयो कि उहाँको मुद्दाले छिटो अगाडि बढायो कि भने तपाईँ त्यहाँ शङ्का गर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ राजनीतिकरण भयो कि भनेर सक्नुहुन्छ कि। तर उहाँले अपराध गरेकै हो भने म त्यो चाहिँ म मान्दैन फेरि।
तर होइन, उनी पनि त अब थुनैमै हुनुपर्ने अथवा भनौँ न भन्नाले बाहिरैबाट पनि त मुद्दाको पूर्वपक्ष गर्न सक्थे होला। लामिछानेलाई थुनामै राख्नुपर्ने कारण त होइन होला नि।
होइन, त्यो चाहिँ फेरि फरक कारण हो। त्यो जुन पहिला हामीले कुरा गरेँ त्यो चाहिँ राजनीतिक कारण भयो होइन, तर जुन थुनावाला कारण चाहिँ फेरि अदालतले हो नि त।
हो
किन अदालतले पनि धेरै कुराहरू हेर्छ कि, जुन मैले धेरैचोटि भनेको छु 5-7 वटा कुरा हेर्छ कि, ती कुरामा चाहिँ अदालत कन्भिन्स भएन। 5-6 वटा कुराहरूमा कन्भिन्स नहुँदाखेरि के हो भने उहाँलाई पूर्वपक्षमा लाग्यो। जिल्ला अदालतमा कन्भिन्स भएको थियो, पोखरामा त पोखरा कि भैरवमा कन्भिन्स भएको थियो नि त, उहाँले बाहिर छोड्यो त धरोटीमा, त्यो कन्भिन्स भयो,
हो हो होइन, चारवटै जिल्ला धरोहर छोड्यो अनि उच्च अदालतले मात्रै थुनामा पठायो, सर्वोच्चले सदर गरिदियो।
थुनामा राखिदियो, सर कन्भिन्स भएन कि त्यो 4-5 वटा कुरा कन्भिन्स भएन कि, त्यसरी हेर्नुपर्छ कि। त्यो चाहिँ फेरि अदालती कुरा हो कि, अदालती कुरा हो, त्यो चाहिँ राजनीतिक कुरा होइन, त्यो चाहिँ अदालती कुरा हो। जुन हामीले पहिला सेलेक्टिभ हो भनेको त्यो चाहिँ पोलिटिकल कुरा हो कि, त्यो चाहिँ अर्कै कुरा हो फेरि।
सेलेक्टिभ प्रोसिक्युसन भयो भनिराख्दाखेरि जस्तो अहिले अब अख्तियारको प्रमुख प्रेमकुमार राई हुनुहुन्छ, व्हाइट बडी प्रकरणमा चाहिँ उहाँ नै खरिद पर्यटन सचिव हुँदाखेरि अनि अहिले चाहिँ उहाँले अख्तियारले मुद्दा हाल्थ्यो 2080 सालमा मुद्दा दर्ता गर्दाखेरि चाहिँ फेरि उहाँ बाहेक अरू अरूलाई विमान ल्याइसके पछाडि पूर्व मन्त्री कमलबहादुर शाही लगायतकाहरूलाई मुद्दा हाल्ने कुराले चाहिँ विशेष अदालतले कसरी त्यो पूर्णपाठमा अस्ति असार 7 गते बयान गर्यो भने साउन 7 गते हुनुपर्छ, त्यो चाहिँ सेलेक्टिभ अभियोजन भयो।
हो हो,
अब भन्नाले खरिद प्रक्रिया अगाडि बढाउने, विमान ल्याउनुपर्छ भनेर बैठक बसेर त्यो ढङ्गले अगाडि बढाउने मान्छेलाई चाहिँ अभियोजनै नगर्ने, अभियोग दर्ता नगर्ने अनि अरू अरूलाई मात्रै गर्नुले त यो सेलेक्टिभ प्रोसिक्युसन भयो कि भन्ने हिसाबले उहाँ अख्तियार प्रमुख, अहिलेको अख्तियार प्रमुख प्रेमकुमार राईमाथि पनि गम्भीर प्रश्न त उठ्यो नि व्हाइट बडी प्रकरणमा।
होइन, यसलाई दुई किसिमले हेरौँ कि, त्यो सेलेक्टिभलाई म अलिकति डिटेलमा भन्छु होइन। एउटा पक्ष के हो भनेपछि हामीले पनि अख्तियारमा हेऱ्यौँ, हामी पनि अख्तियारमा बस्यौँ नि त, तर अख्तियार जुन किसिमले अहिले गएको थियो नि त, त्यसरी मैले गएको कहिले पनि देखेको थिएन कि।
हो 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 ए ए हो
नम्बर एक कुरा एकदमै राम्रो गर्नु गएको छ, एकतिर त्यो भयो। तर अर्को कस्तो भइदियो भने जुन तपाईँले मुद्दा भन्नुभयो, यो डिबेट लामो समयदेखि चलिरहेको थियो, सेलेक्टिभ भइरहेछ भनेर, चाहे त्यो तपाईँको ऋषिकेशजीको हकमा होला, चाहे त्यो अधिकारीजी हुनुहुन्छ नि जापानवाला त्यसमा होला, या धनराज गुरुङजीको होला, लगायत धेरै कुराहरूमा सेलेक्टिभ इन्भेस्टिगेसन भइरहेको थियो भन्ने कुरा आइरहेको थियो।
हो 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 हो।
तर यसमा त के हो, अदालतले त्यो कुरा बोलिदियो कि,
अदालतले सेलेक्टिभ प्रोसिक्युसन अर्थात् हो चयनमुखी अभियोजन भयो भन्ने कुरा गर्यो।
अदालतले बोलिदियो हो, चयनमुखी भयो। योभन्दा पहिला बाहिर डिबेट भइरहेको थियो, संसारमा डिबेट भइरहेको थियो, व्यक्तिहरू डिबेट गरिरहेको थिए। अहिले के भइदियो भने तपाईँको त्यो पनि विशेष अदालतको बेन्च विशेष
ले पूर्ण पाठले पहिलोचोटि यस्तो किसिमको फैसला गर्यो।
हो। अब यो सिरियस कुरा हो कि यो
चारजनालाई त भ्रष्टाचार मुद्दा दोषी ठहर गरेर जेल सजाएर जरिवाना सजाय सुनाइसके।
हो, यो चाहिँ सिरियस कुरा हो कि। त्यसले गर्दाखेरि के हुन्छ भने चाहिँ यस्ता कुराहरूलाई अदालतले बोलिदिँदाखेरि यस्ता कुरा अब कुरा के हो भने चाहिँ यो कुरा प्रमाणित भयो कि अदालतले बोल्दाखेरि त प्रमाणित भयो। यसले तपाईँको यसले चाहिँ राम्रो गर्दैन नि त, यसले तपाईँको राजनीतिकहरूले जुन पनि काम गर्दाखेरि अब त विश्वास हुँदैन नि त, कुनै पनि इन्भेस्टिगेसन विश्वास हुँदैन, कुनै प्रोसिक्युसन विश्वास हुँदैन, के पनि विश्वास गर्दैन नि अब त, सेलेक्टिभ विश्वासै गर्दैन अब त।
हो, प्रोसिक्युसन हुँदाखेरि जस्तो अहिले अब प्रेम कुमार राईको विषयमा त अब जस्तो नक्कली भुटानी शरणार्थी मुछिएका जो अभियुक्तहरू छन् उनीहरूले बयान दिँदाखेरि उहाँकै गाडीमा पैसा हालेर चाहिँ को कोलाई बुझाउन गएको भनेर भनेको होइन।
हो
नक्कली भुटानी शरणार्थी प्रकरणमा आइलिङको जग्गा खरिदमा पनि मुछिएको भनेर विवादित हुनुहुन्छ अहिलेको प्रेम कुमार राई।
होइन, धेरै डिबेट जम्मै कुराहरू। त्योपछि के हुन्छ, एउटा कुरा तपाईँको बाहिर आएपछि त्योसँग जोडेका अरू कुरा पनि बिस्तारै बाहिर आउँछन् कि। त्यसले गर्दाखेरि के हो भनेपछि अहिले त विभिन्न कुराहरू आइरहेको छ नि, उहाँले महाभियोगको कुरा
मान्छे राईमाथि एक ढङ्गलो होइन प्रश्न चिन्ह चाहिँ उठ्यो होइन,
प्रश्न चिन्ह आयो, किनकि त्यो तपाईँले हामीले भनेको होइन कि यो प्रश्न चिन्ह कसले उठाइदियो भने चाहिँ विशेष अदालतले उठाइदियो कि अब त, किनकि जुन सेलेक्टिभ उसको मैले भने नि, यो त डिबेट त पहिलादेखि आइरहेको थियो, हामीले पनि कुरा गरिरहेको थियौँ होइन।
विषय आधारले उठाइदियो।
र अहिले त के भने त्यो कुरा प्रमाणिक रूपमा अदालतले खडा गरिदिएको थियो। त्यो यो भनेको फेरि राम्रो कसैलाई राम्रो होइन यो।
हस्, मलाई यो संवाद र समयका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हस्।